नमस्ते, म विशाल। आज हामी मल्टिप्लिकेसनको सिम्पल ट्रिक सिक्न गइरहेका छौँ। जस्तै 60 into 61 equal to what, कति निकाल्ने त? 60 इन्टु 61 बिना क्यालकुलेटर युज नगरी, बिना क्यालकुलेटरको कसरी पत्ता लगाउन सकिन्छ, त्यसको ट्रिक आज हामी सिक्न गइरहेका छौँ। ल अब ढिलो नगरी सुरु गरौँ। यसको हामी केही सिस्टम छ, जस्तै 60 अनि 61 हो। यसमा सबैभन्दा सुरुमा पहिला 6 इन्टु 6 गर्ने हो, यहाँ 6 इन्टु 6, त्यसपछि क्रस मल्टिप्लिकेसन गर्ने 61 अनि 60, 6 इन्टु 1 अनि प्लस 6 इन्टु 0, 6 इन्टु 0। यो क्रस मल्टिप्लिकेसनको चाहिँ के हुन्छ, एड हुन्छ। अनि लास्टमा 0 इन्टु 1, लास्टमा 0 इन्टु 1। यसको सिस्टम चाहिँ यो हो। अब हामी कसरी निकाल्ने त्यसलाई? अब हामी 60 एन्ड 61 को अब हामी अगाडि बुझिहाल्यौँ होइन। अब पहिला सुरुमा लेखौँ हामी यसको 6 इन्टु 6, 6 6 जा 36को 36, बिचमा ग्याप राखौँ एकछिनको लागि। त्यहाँबाट लास्टको 0 इन्टु 1, यो लास्टको 0 1 जा 0। अब क्रस मल्टिप्लिकेसन 6 1 प्लस 6 0, 6 1 जा 6 प्लस 6 0 जा 0, अनि 6 प्लस 0 गर्दा कति हुन्छ, 6 नै हुन्छ। अब हाम्रो यसको एड कसरी गर्ने, लास्टमा 0 6 6 3, यसको हाम्रो टोटल एन्सर यति नै हो, 36 60 हो। 60 इन्टु 61 गर्दा कति आउँदो रहेछ हाम्रो, 36 इन्टु 60। अब अर्को हेरौँ, 62 इन्टु 63, ल मानिलिउँ यसको कसरी गर्ने, 62 इन्टु 63। अब यसलाई नै पहिला सुरुमा 62 63 यसरी राखौँ हो। अब सुरुमा यो 6 6 को जोडौँ, 6 6 जा 36को 36, बिचमा ग्याप राखौँ, लास्टको जोडौँ 3 2 जा 6 यता राखौँ। अब बिचमा ग्यापमा के राख्ने, अब यसको क्रस मल्टिप्लिकेसन 6 3 जा प्लस 6 2 जा, 6 3 जा 18 प्लस 6 2 जा 12, 18 प्लस 12 कति भयो हाम्रो, 30, 30को सरी 0 क्यारी ओभर 3 हो। अब हामी जोडौँ त, 6को 6, 0को 0, 3 6 9, 3को 3, कति भयो हाम्रो 39 0 6। बुझ्नुभयो?